कल्पना गरौँ है, एउटा यति ठूलो ऐतिहासिक राजनीतिक दलले यस्तो दस्तावेज लेख्छ जुन कुनै राजनीतिक भाषण जस्तो होइन, बरु आफैप्रति एकदमै क्रूर र इमान्दार आत्ममूल्याङ्कन जस्तो लाग्छ।
एकदम। कुनै आरोप प्रत्यारोप छैन, ठूला सपनाको व्यापार पनि छैन।
बरु ऐनामा हेरेर आफ्नै अनुहारको दाग गने जस्तो। आज हामी त्यस्तै एउटा दस्तावेजमा गहिरेर छलफल गर्दैछौँ। हाम्रो हातमा छ नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा तयार पारिएको एक प्रस्ताव।
र यो छलफल कुनै एउटा पार्टीको मात्र कुरा होइन। यो महत्त्वपूर्ण किन छ भने अब नेपालका राजनीतिक दलका दस्तावेजहरू हेर्ने हो भने कि त घोषणापत्र हुन्छन्, हो, कि त विरोधीलाई गाली गर्ने आरोपपत्र।
जसमा सपना देखाइन्छ।
तर यो दस्तावेज त कुनै कम्पनीको टर्नअराउन्ड रणनीति जस्तो छ, जहाँ पहिले आफ्नो असफलताको निर्मम विश्लेषण गरिन्छ।
साँच्चै, यो त नेपाली राजनीतिमा एउटा नयाँ र दुर्लभ अभ्यास नै भयो।
हो, यसले नेपालको अहिलेको राजनीतिक उथलपुथल र त्यो जनआक्रोशको गहिराईलाई बुझ्न पनि मद्दत गर्छ। एकदमै चाखलाग्दो तुलना गर्नुभयो, टर्नअराउन्ड रणनीति। दस्तावेजको शीर्षकले पनि त्यस्तै संकेत गर्छ नि है, बदलिएको देश, बदल्नुपर्ने कङ्ग्रेस। सुन्दा त नारा जस्तो लाग्छ, तर यसको भित्री अर्थ के हो? यसको सार नै यसको स्वीकारोक्तिमा छ। यसले के भन्छ भने देश अगाडि बढिसक्यो, समाजका आकांक्षा, प्रविधि अनि विशेष गरी युवा पुस्ताको सोच धेरै परिवर्तन भइसक्यो।
तर पार्टी जहाँको त्यहीँ रह्यो।
हो, पार्टी समयभन्दा पछाडि छुट्यो। त्यसैले अब त्यो परिवर्तनसँग तालमेल मिलाउन पार्टी आफै बदलिनुको विकल्प छैन भन्ने एउटा पीडादायी तर आवश्यक स्वीकारोक्ति हो यो।
त्यसो भए यो आत्मआलोचनाको सुरुवात कहाँबाट हुन्छ? दस्तावेजले सुरुमै एउटा ठूलो असफलता स्वीकार गरेको छ। सत्तामा हुँदा पनि जनतामा आशा र विश्वास जगाउन नसक्नु। यो आफैमा एउटा साहसी सुरुवात भयो है।
हो, दस्तावेजको पहिलो प्रहार नै आफैमाथि छ। त्यसमा लेखिएको छ, दुई ठूला दल मिलेर सरकार बनाउँदा पनि नागरिकमा आशा र विश्वास जगाउन हामी असफल भएका हौं।
यो स्वीकारोक्तिले नै बाँकी विश्लेषणको जग बसाल्छ।
एकदम। र यो असफलताको सबैभन्दा ठूलो विस्फोटको रूपमा दस्तावेजले हालसालैको जेनजी विद्रोहलाई हेरेको छ।
हो, र त्यसलाई हेर्ने दृष्टिकोण पनि निकै फरक छ। धेरै नेताहरूले त्यसलाई व्यवस्थामाथिको प्रहार भनेर व्याख्या गरिरहँदा यो दस्तावेजले त्यसलाई प्रणालीभित्रको खराबीको लक्षण भनेको छ।
बिल्कुल। र त्यहाँ एउटा वाक्य छ जसले मलाई साँच्चै छोयो। त्यसमा भनिएको छ, प्रदर्शनकारीहरू कोही जेनजी अन्तरिक्षबाट आएका थिएनन्, हाम्रै काखमा हुर्किएकाले हामीलाई अस्वीकार गरेका थिए। यो निकै शक्तिशाली स्वीकारोक्ति हो।
हो नि, यसको अर्थ यो विद्रोह बाहिरबाट आएको होइन, यो हाम्रै असफलताको उपज हो। ती युवाहरू प्रणालीको विरुद्धमा थिएनन्, प्रणालीभित्रको बेथिति, भ्रष्टाचार र नातावादको विरुद्धमा थिए भन्ने गहिरो बुझाइ यसमा देखिन्छ।
त्यसो भए जनताको असन्तुष्टिका ठोस कारणहरू के के हुन् भनेर दस्तावेजले कसरी केलाएको छ? यसमा त निकै लामो सूची रहेछ। छ, र ती सबै हामीले दैनिक जीवनमा भोगिरहेका तीता यथार्थहरू हुन्। पहिलो र सबैभन्दा ठूलो कारण राजनीतिक अस्थिरता।
त्यो त हो नै।
दस्तावेजले नै एउटा डराउँदो तथ्याङ्क औँल्याएको छ, विगतको 34 वर्षमा देशमा 30 पटक सरकार परिवर्तन भयो। सोच्नुस् त।
34 वर्षमा 30वटा सरकार? मतलब सरकारको औसत आयु एक वर्षभन्दा अलि बढी मात्रै?
हो। त्यहाँ दीर्घकालीन योजना कसरी बन्छ? जनतामा स्थिरताको महसुस कसरी हुन्छ?
अनि आर्थिक चिन्ता। श्रीलङ्काको उदाहरणले आम मानिस र व्यवसायी दुवैलाई त्रसित बनाएको कुरा पनि उल्लेख छ। तर भ्रष्टाचारको मुद्दाले त भएका सबै राम्रा कामलाई पनि ओझेलमा पारेको देखिन्छ।
त्यही त, दस्तावेजले यसलाई निकै राम्रोसँग व्याख्या गरेको छ। उसले भन्छ, भएका केही राम्रा कामहरू पनि भ्रष्टाचार र कुशासनका ठूला घटनाले ओझेलमा परे।
एक बाल्टी सफा दुधमा एक थोपा विष परे जस्तै।
एकदम। त्यसले पुरै दुधलाई काम नलाग्ने बनाइदिन्छ। सरकारले गरेका प्रयासहरू जनतासम्म पुग्नै पाएनन्।
र त्यसपछि आउँछ सार्वजनिक सेवाको झन्झट, जुन सायद आम नागरिकले सबैभन्दा धेरै महसुस गर्ने कुरा हो।
हो नि, किसानले समयमा मल नपाउनु, सरकारी कार्यालयमा एउटा सानो कामको लागि घन्टौं लाइन बस्नुपर्ने सास्ती, महँगो स्वास्थ्य सेवा।
यी सबैले सीधा नागरिकको दैनिक जीवनमा प्रहार गरेको छ।
एकदम। दस्तावेजले एउटा मार्मिक प्रश्न गर्छ, खेतको डिलमा उभिएर कुनै पनि किसानले सरकार जिन्दाबाद भन्दै भन्दैन।
किनभने सरकार उसको दुःखमा कहिल्यै उभिएन।
र सायद सबैभन्दा डरलाग्दो कुरा, हरेक क्षेत्रमा राजनीतिकरण। विश्वविद्यालयको उपकुलपतिदेखि राजदूत नियुक्तिसम्म भागबण्डाको संस्कृतिले योग्यता प्रणालीलाई कसरी ध्वस्त पारेको छ भन्ने कुरा दस्तावेजले खुलस्त स्वीकारेको छ।
यहाँ सबैभन्दा रोचक कुरा के छ भने यो समस्याको सूची मात्र होइन, यो एक राजनीतिक दलले ती समस्याहरू सृजना गर्नमा आफ्नो भूमिकालाई स्वीकार गरेको क्षण हो।
ए, त्यसैले दस्तावेजले दुईवटा महत्त्वपूर्ण प्रश्न सोध्छ। पहिलो, हामीले नागरिकको चरम असन्तुष्टिलाई समयमै चिन्न र चिर्न किन सकेनौँ? र दोस्रो, के अब हामी वस्तुगत आत्मसमीक्षा गर्दै देशलाई नयाँ मोडमा लैजान सक्छौँ? यी प्रश्नहरू नै यो दस्तावेजको मुटु हो।
हो।
यो त भयो समस्याको पहिचान, जुन निकै निर्मम छ। तर कुनै पनि डाक्टरले रोग मात्रै पत्ता लगाएर छोड्दैन, उपचार पनि त लेख्नु पर्यो। यो दस्तावेजले के उपचार सुझाएको छ त? यसमा पुनर्निर्माण र रिब्रान्डिङको कुरा छ, तर के यो लोगो फेर्ने वा सतही कुरा मात्र हो? होइन, बिल्कुल होइन। दस्तावेजले यसमा स्पष्ट पारेको छ, यसको मन्त्र नै छ, उही नाम, उही झण्डा, उही चुनाव चिन्ह, तर त्यही निरन्तरतामा नवीनता।
निरन्तरतामा नवीनता। यसको अर्थ पार्टीको आधारभूत सिद्धान्त र पहिचानलाई कायम राख्दै कार्यशैली, एजेन्डा र व्यवहारमा आमूल परिवर्तन ल्याउने भन्ने हो। यो बाहिरी रूप रंग फेर्ने होइन, भित्री आत्मा र आचरण सुधार्ने कुरा हो। यो नयाँ यात्राका लागि तीनवटा मुख्य एजेन्डा प्रस्ताव गरिएको छ: सद्भाव, सुशासन र समुन्नति। सुन्दा आकर्षक छन्, तर यिनीहरूको अर्थ के हो? अब सद्भावको अर्थ हो समाजमा जुन राजनीतिक ध्रुवीकरण र आपसी अविश्वास बढेको छ, त्यसलाई कम गर्ने। समुन्नति भनेको पार्टीको ऐतिहासिक विकासको विरासतलाई आजको 21औं शताब्दीसँग जोड्ने। तर
तर अहिलेको सबैभन्दा ठूलो माग त सुशासन हो।
हो, अहिलेको सबैभन्दा ठूलो र जल्दोबल्दो माग हो सुशासन। दस्तावेजले यसलाई केन्द्रमा राखेको छ र के पनि स्वीकार गर्छ भने कडा कानून बनाएर मात्र भ्रष्टाचार रोकिँदैन, मुख्य कुरा कार्यान्वयन र राजनीतिक इच्छाशक्ति हो।
सुशासनको योजना त निकै विस्तृत र महत्वाकांक्षी देखिन्छ। जस्तै नियुक्तिहरूमा भागबण्डाको अन्त्य गर्ने कुरा छ, तर यो त दशकौंदेखिको अभ्यास हो, यसलाई कसरी अन्त्य गर्ने त?
यसका लागि एउटा ठोस विधि प्रस्ताव गरिएको छ, जुन निकै चाखलाग्दो छ। योग्य उम्मेद्वारहरूको एउटा रोस्टर, मतलब सूची बनाउने।
ए, सूची बनाउने।
हो, अनि त्यो सूचीलाई सार्वजनिक परीक्षणका लागि वेबसाइटमा राख्ने र सरोकारवालाहरूको सार्वजनिक सुनवाईबाट मात्रै नियुक्ति गर्ने।
यसले कम्तीमा पनि पर्दा पछाडि हुने अपारदर्शी नियुक्तिलाई निरुत्साहित गर्छ होला नि, है?
गर्छ, र योग्यतालाई प्राथमिकता दिन बाध्य बनाउँछ।
बजेट विनियोजनको विषय पनि निकै महत्त्वपूर्ण छ। शक्तिशाली नेताको निर्वाचन क्षेत्रमा मात्र बजेट थुप्रिने तर विकट र दुर्गम क्षेत्र पछाडि पर्ने गुनासो सधैँ सुनिन्छ। यसलाई कसरी सम्बोधन गर्न खोजिएको छ?
त्यसलाई पनि सम्बोधन गर्न बजेटलाई समन्यायिक बनाउने प्रस्ताव छ। विकट र दुर्गम क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर आवश्यकताको आधारमा बजेट विनियोजन गर्ने प्रणाली बनाउने भनिएको छ।
तर यो भन्न जति सजिलो छ, गर्न गाह्रो होला नि। शक्तिशाली नेताहरूले सधैँ आफ्नो क्षेत्रमा बढी बजेट तान्न खोज्छन्।
त्यो त हो। यसलाई रोक्न एउटा स्वतन्त्र निगरानी संयन्त्रको आवश्यकता पर्छ, जुन कार्यान्वयनको सबैभन्दा ठूलो चुनौती हुनेछ।
मलाई सबैभन्दा रोचक लागेको प्रस्ताव चाहिँ सार्वजनिक सेवालाई झन्झटमुक्त बनाउने हो। यसमा जर्जिया र इस्टोनिया जस्ता देशको उदाहरण दिएको छ। त्यो किन सान्दर्भिक छ?
यो निकै सान्दर्भिक छ, किनभने ती देशहरूले हामी जस्तै भ्रष्टाचार र अव्यवस्थाको समस्याबाट गुज्रेर आफूलाई बदलेका हुन्। उनीहरूले डिजिटल प्रविधि प्रयोग गरेर सरकारी सेवालाई छिटो, छरितो र घुसरहित बनाए।
कल्पना गर्नुहोस् त, नागरिकता, राहदानी वा लाइसेन्स बनाउन सरकारी कार्यालय धाएर 3 दिन लाइन लाग्नुको सट्टा घरमै बसेर अनलाइन आवेदन दिएर काम हुने व्यवस्था।
हो, जहाँ सेवाग्राही र कर्मचारीको प्रत्यक्ष भेट नै हुँदैन, त्यहाँ घुसको सम्भावना स्वतः कम हुन्छ। यो परिकल्पना साँच्चै कार्यान्वयन भएमा आम नागरिकले महसुस गर्ने सबैभन्दा कुलो परिवर्तन हुनेछ।
ल, अब त्यो खण्डमा जाउँ जहाँ सायद सबैभन्दा धेरै बहस र चर्चा हुनेछ। विगतका गल्ती सच्याउनका लागि गरिएका ठोस प्रतिबद्धताहरू।
यहाँ केही निकै साहसी कुराहरू छन्।
हो, यो खण्डमा केही साँच्चै दूरगामी प्रस्तावहरू छन् र सबभन्दा पहिलो र चकित पार्ने संकल्प हो प्रधानमन्त्रीको कार्यकाल सीमा।
एक मिनट है, दस्तावेजले भन्छ नेपाली कंग्रेसको तर्फबाट भविष्यमा कोही पनि दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्ने छैनन्। यो त साँच्चै ठूलो कुरा भयो नि।
भयो। नेपालको सन्दर्भमा त यो कल्पना बाहिरको कुरा जस्तो लाग्छ, जहाँ एउटै व्यक्ति पटक पटक सत्तामा पुग्न खोज्छ।
बिल्कुल।
यो एउटा सांकेतिक र वास्तविक दुवै हिसाबले शक्तिशाली प्रतिबद्धता हो। यसले दशकौंदेखि उही अनुहारले सत्ता कब्जा जमाएको भन्ने जनगुनासोलाई प्रत्यक्ष सम्बोधन गर्छ।
यसले नेतृत्व हस्तान्तरणको प्रक्रियालाई संस्थागत गर्ला त?
गर्नुपर्ने हो। यसले नयाँ पुस्तालाई अवसर दिने र पार्टीलाई कुनै एक व्यक्तिको वरिपरि घुम्नबाट रोक्ने बाटो खोल्छ। तर यसको कार्यान्वयन त्यति सजिलो भने छैन।
अहिलेको राजनीतिक समीकरणमा एक्लै चुनाव लडेर बहुमत ल्याउन सम्भव छ र? के यो निर्णय आदर्शवादी तर अव्यावहारिक भएन र?
यो प्रश्न निकै महत्त्वपूर्ण छ। यो निर्णयको पछाडि दुईवटा तर्क छन्। पहिलो, पार्टी आफ्नो मौलिक पहिचान र शक्तिमा फर्कन चाहन्छ। पछिल्ला गठबन्धनले मतदातामा अन्योल सिर्जना गर्यो भन्ने समीक्षा होला।
अनि पार्टीको आफ्नो एजेन्डा ओझेलमा पर्यो भन्ने पनि।
हो। दोस्रो, यसले कार्यकर्तामा नयाँ ऊर्जा र आत्मविश्वास भर्ने काम गर्छ। तर तपाईँले भने जस्तै यो निकै जोखिमपूर्ण कदम हो। यसले पार्टीलाई कि त बलियो बनाएर फर्काउन सक्छ कि त झन कमजोर बनाउन सक्छ।
अब कुरा गरौं सदाचार र अनुशासनको। कदाचारमा शून्य सहनशीलताको कुरा गरिएको छ, जुन हरेक पार्टीले गर्छ। यसमा नयाँ के छ?
नयाँ कुरा यसको कार्यान्वयनको विधि हो। यो केवल भाषणमा मात्र सीमित छैन, ठोस कदम प्रस्ताव गरिएको छ। जस्तै क्याम्पस हिंसामा संलग्न विद्यार्थीलाई पार्टीबाट तत्काल निष्कासन गर्ने।
ए।
अनि जातीय विभेद, घरेलु हिंसा जस्ता सामाजिक अपराधमा अदालतबाट प्रमाणित भएका कुनै पनि सदस्यको पार्टी सदस्यता खारेज गर्ने। यसले पार्टीभित्र शुद्धिकरणको एउटा कठोर अभियान सुरु गर्न खोजेको देखिन्छ।
तर के पार्टीले साँच्चै एउटा शक्तिशाली नेताको छोरा वा आफन्तलाई यस्तो कारवाही गर्न सक्ला? व्यवहारमा यो कत्तिको सम्भव छ?
त्यही नै लिटमस टेस्ट हो। दस्तावेजमा लेख्नु एउटा कुरा हो, तर जब कुनै प्रभावशाली व्यक्ति कारवाहीको दायरामा आउँछ, त्यति बेला पार्टीले के गर्छ भन्ने कुराले नै यो प्रतिबद्धताको वास्तविक अर्थ निर्धारण गर्छ।
त्यस्तै अर्को महत्त्वपूर्ण प्रतिज्ञा नातावादको अन्त्य गर्नेछ। विशेष गरी नेताका श्रीमान वा श्रीमतीले समानुपातिक पद पाउने अभ्यासको निकै आलोचना हुने गरेको थियो।
हो, दस्तावेजले त्यसलाई एकै घरका सदस्य एकै पटक एउटै तहको जनप्रतिनिधि बनेको विषय भनेर उल्लेख गरेको छ र यसलाई कडाइका साथ अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ।
यो त आम कार्यकर्ता र जनताको नजरमा पार्टीको विश्वसनीयता बढाउने एउटा महत्त्वपूर्ण कदम हुन्छ।
हुन्छ। यसले राजनीति केही परिवारको लागि मात्र हो भन्ने भाष्यलाई तोड्न मद्दत गर्छ।
आन्तरिक सुधारका लागि पनि केही नयाँ अभ्यासको प्रस्ताव छ, जस्तै उम्मेद्वार छनौटका लागि प्राइमरी चुनाव। यो कस्तो अभ्यास हो?
यो पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाउने एउटा क्रान्तिकारी प्रयास हो। अहिले जस्तो केन्द्रका केही नेताले टिकट बाँड्ने प्रथाको अन्त्य गरेर आम कार्यकर्ताले नै आफ्नो उम्मेद्वार छान्न पाउने प्रणाली।
ए, कार्यकर्ताले नै छान्ने?
हो। यसले उम्मेद्वारलाई नेताप्रति होइन, कार्यकर्ता र जनताप्रति जवाफदेही बनाउँछ। यसका साथै पार्टीभित्रै अनुगमन गर्न आन्तरिक सुशासन आयोग बनाउने प्रस्ताव पनि छ।
र फेरि त्यही जेनजी पुस्तामा फर्कौं, जहाँबाट यो छलफल सुरु भएको थियो। उनीहरूलाई सम्बोधन गर्न पार्टीका सबै संरचनामा 40 वर्ष मुनिका युवाहरूको निश्चित प्रतिशत प्रतिनिधित्व सुनिश्चित गर्ने प्रस्ताव पनि छ।
हो, र यो केवल देखाउनका लागि होइन। केन्द्रीय समितिदेखि वडा तहसम्म हरेक समितिमा कम्तीमा एक तिहाई युवाहरूको प्रतिनिधित्व अनिवार्य गर्ने भनिएको छ।
यसले निर्णय प्रक्रियामा युवाहरूको सार्थक सहभागिता गराउला त?
गराउनुपर्छ। यो उनीहरूको ऊर्जा र नयाँ सोचलाई पार्टीको मूलधारमा ल्याउने एक रणनीतिक कदम हो। यो हामीले तिम्रो आवाज सुन्यौं भनेर दिएको एउटा ठोस जवाफ हो।
यी सबै विश्लेषणपछि यसलाई कसरी सारांशमा बुझ्ने? यो दस्तावेजको वास्तविक तौल के हो?
यो दस्तावेज राजनीतिक आत्मनिरीक्षणको एउटा दुर्लभ र महत्त्वपूर्ण उदाहरण हो। सामान्यतया राजनीतिक दलहरूले आफ्ना गल्तीहरू लुकाउन वा अरूलाई दोष दिन खोज्छन्।
तर यहाँ त?
तर यहाँ एउटा पार्टीले आफ्नै रोगहरूको इमान्दारीपूर्वक निदान गरेर आफ्नो अस्तित्व र सान्दर्भिकताको लागि आफैले उपचार विधि लेख्ने एउटा साहसी प्रयास गरेको छ।
तर सबैभन्दा ठूलो प्रश्न त अब आउँछ। यति राम्रो दस्तावेज लेखियो, पारित पनि होला, तर के यो साँच्चै लागू हुन्छ?
हो, अब सबभन्दा ठूलो प्रश्न त्यही हो। के एउटा विशेष महाधिवेशनबाट पारित भएका यी महत्वाकांक्षी संकल्पहरू वास्तविक कार्यमा परिणत हुन सक्छन्?
के पार्टीको पुरानो संरचना, गुटबन्दी र स्वार्थ समूहको संस्कृतिले यति ठूलो परिवर्तनलाई आत्मसात गर्न सक्छ?
त्यही हो। यो प्रतिबद्धताको वास्तविक परीक्षा अब सुरु हुन्छ। शब्दहरू सुन्दर छन्, तर कर्म कस्तो हुन्छ त्यो हेर्न बाँकी छ।
साँच्चै। दस्तावेजमा बारम्बार एउटा वाक्य दोहोरिएको छ, जो बदल्न सक्छ उसैले बदल्न सक्छ। आत्मसुधारको यो महत्वाकांक्षी र कठिन मार्गचित्र प्रस्तुत गरिसकेपछि श्रोताका लागि एउटा अन्तिम प्रश्न छोडेर जाउँ। के यो राजनीतिक रूपान्तरणको एक वास्तविक खाका हो वा जनआक्रोशको आँधीबाट बच्नको लागि गरिएको रिब्रान्डिङको एक चलाख प्रयास मात्र हो? यसको जवाफ भविष्यमा दस्तावेजमा होइन, व्यवहारमा देखिनेछ।
आहा सञ्चार।